जन्म र मृत्यु अवश्यम्भावी छ, तर कहिलेकाहीँ हुने मृत्युका घटनाहरूले साँच्चीकै मनमस्तिष्क भने तरङ्गित बनाएकै हुन्छ। एकै गाउँका 6 जनाको सामूहिक अन्त्येष्टि दर्दनाक दुर्घटनाले निम्ताएको इटहरीको एउटा गाउँको कथा आज हामी प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। नेपालीहरूको बानी धर्मकर्म भनेपछि हुरुक्कै हुने खालको छ। यस्तैमा तीर्थयात्राका लागि भारत पुगेको सुनसरीको इटहरी नगरपालिका 6 का 6 जनाले बस दुर्घटनामा ज्यान गुमाएपछि इटहरी यति बेला शोकमा डुबेको छ। दुर्घटनामा ज्यान गुमाएका 6 जनाको दुर्घटना भएको 5 दिनपछि सोमबार साँझ मात्रै इटहरीको गंगा जामुना मुक्तिघाटमा सामूहिक अन्त्येष्टि गरिएको छ। अन्त्येष्टिमा भेला भएका मृतकका परिवार मात्र होइन, सिङ्गो गाउँ र बजार नै आँखाका आँसुले ओभाएका थिएनन्। यति धेरै मानिसहरू एक चियान भएको इटहरीको यो सबैभन्दा पहिलो घटना हो। गत बुधबार तीर्थयात्राका क्रममा भारतको तामिलनाडु बस दुर्घटना हुँदा इटहरी 10 का 6 सहित 8 जना नेपालीको दुर्घटनास्थलमै मृत्यु भएको थियो। मृत्यु हुनेहरूमा 26 वर्षका गोपाल तामाङ, 46 वर्षका वीरबहादुर राई, 50 वर्षका टीकाराम चौधरी, 70 वर्षका रसीलाल चौधरी, 66 वर्षीय बुधनी थरुनी, 65 वर्षीय फुलसरी देवी चौधरी, 65 वर्षीय मन्जु राई, पवनलाल चौधरी, भजनलाल चौधरी र केदार चौधरीको घटनास्थलमै मृत्यु भएको थियो। मृत्यु भएका मध्ये 6 जनाको शव बागडोरी विमानस्थल हुँदै सोमबार साँझ इटहरी ल्याइएको थियो। सोमबार ल्याइएको शवको सामूहिक दाह संस्कार गरिएको छ। शोकमा डुबेको इटहरी उपमहानगरपालिकाले मंगलबार सार्वजनिक बिदा समेत दिएको छ। यस्तो शोकको घडीमा नगरपालिका पनि शोक स्तब्ध भएको छ भनिएको छ। आँसुको भेलमा गाउँ डुब्यो, यस्तो छ गाउँको पीडा, फेरि सँगै जोडिएको खबर छ। इटहरी वडा नम्बर 10 की 55 वर्षीय मीरा चौधरीको श्रीमानको मृत्युको खबरपछि रुँदा रुँदै आँसु सुकिसकेका छन्। श्रीमान टीकारामको पीडामा रहेकी मीरालाई अझै पनि सपना जस्तो लागिरहेको छ। 60 वर्षीय टीकारामको आफ्नै भूमि र आफन्तमाझ दाह संस्कार भने भएको छ। मृतक 6 जना नै इटहरी वडा नम्बर 10 का हुन्। मृतक एउटै परिवारका 3 जना पनि परेका छन्। एउटै परिवारका 70 वर्ष पार गरेका रसीलाल चौधरी, उनकी श्रीमती 68 वर्षकी बुधनी चौधरी र रसीलाल चौधरीकी बहिनी फुलसरी चौधरीको मृत्यु भएको छ। दुर्घटनामा घाइते भई तिनको अवस्था गम्भीर रहेको जनाइएको छ। स्थानीय मधुमाया राईले भनिन्, आमा सिकिस्त भएकाले गर्दा भगवान भरोसा छ। मधुमायाका ससुरा 68 वर्षे वीरबहादुर राईको पनि घटनास्थलमा मृत्यु भएको छ। सासू 55 वर्षे मन्जुदेवी राई सिकिस्त अवस्थामा छन्। नयाँ दिल्ली स्थित नेपाली दूतावासका अनुसार उक्त बसमा 34 जना सवार थिए। उनीहरू विराटनगर जोगबनी नाका हुँदै भारत तीर्थयात्राका लागि गएका थिए। तीर्थयात्रामा गएको 16औं दिनका दिन दुर्घटना भएको थियो। मृतकको शव फिर्ता गरी नेपाली दूतावासले भारतीय विदेश मन्त्रालयसँग समन्वय गरेको थियो। इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमका अनुसार शनिबार बसेको कार्यपालिका बैठकले प्रदेश सरकार र संघीय सरकारलाई शव चाँडो फिर्ता ल्याउन पहल गरिदिन माग गरेको थियो। प्रक्रिया अगाडि बढेपछि मात्रै नेपालमा उनीहरूको शव आएको छ। भारतीय तीर्थयात्रामा गएका क्रममा यसरी दुर्घटनामा नेपालीहरूको मृत्यु भएको घटना भने यो नौलो होइन। यसरी हरेक वर्ष जस्तै दुर्घटनामा नेपालीहरूले ज्यान गुमाउने गरेका छन्। सबै मृतक परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। खबर कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।